सिग्नलिङ भनेको चाहिँ अब तपाईँले त्यो ग्राउन्डमा देखिएन भने चाहिँ अब त्यो माथि के लगेर राख्नु पर्यो भन्दाखेरि चाहिँ सिग्नल लगेर राख्नु पर्यो, हो, सिग्नल लगेर राख्नु पर्यो। अब त्यो सिग्नल राख्ने कामलाई के भनिन्छ भने पछाडि चाहिँ सिग्नलिङ भनेर भन्छ है त। ल, भनेपछि के गर्नु पर्यो त? मोनुमेन्टेड पोइन्टमाथि, पोइन्ट भन्ने कन्ट्रोल पोइन्ट होइन, सिग्नलहरू रहेर नभनौँ, राख्ने काम, सिग्नलहरू राख्ने कामलाई के भन्छ त हामीले? सिग्नलिङ भनेर भन्छौँ होइन। ल, सिग्नलिङ भनेर भन्छौँ। अब यो सिग्नलिङ कस्तो कस्तो सिग्नलहरू त हामीले युज गरेका त? अब अहिले हामीले चाहिँ अरूमा बेसिस भएर हेरेका छैनौँ, हामीले नै युज गरेका सिग्नलहरू जुन जुन थियो ट्रायङ्गुलेसन गर्ने बेलामा चाहिँ कुन कुन मोनुमेन्टहरू युज गरेका थियौँ, अझ अहिले हामीले चाहिँ कुन चाहिँ मोनुमेन्ट युज गर्छौँ भनेर नै हेर्दैछौँ, अरू केही पनि होइन। त्यो भनेको चाहिँ अब त्यो चाहिँ सिग्नलहरू के के चाहिँ युज गरेका थियौँ त हामीले ट्रायङ्गुलेसन गर्दाखेरि? जस्तो सिग्नलको टाइप्स भनेर जनरल बन्यो भने के के हुन्छ र हामीले चाहिँ युज गरेका सिग्नलहरू के के हुन् त? जस्तै हामीले ट्रायङ्गुलेसन ब्लु बुकमा नै हेर्दैछौँ हामीले भनेको चाहिँ अब हेर्दा त सिग्नलिङ गर्दै गर्दाखेरि चाहिँ हामीले युज गरेका सिग्नलहरू के के रहेछन् भन्दाखेरि चाहिँ एउटा रेन्जिङ पोल रहेछ, एउटा बेकन रहेछ, अरू के रहेछ त हेलियोट्रप रहेछ। भनेको हामीले चाहिँ तिन टाइपको के गरेका रहेछौँ त हामीले चाहिँ सिग्नलहरूको चाहिँ युज गरेका रहेछौँ। अब यो सिग्नलहरू भनेको कस्तो खालको सिग्नलहरू हो, यो भनेको के के हो, यसको प्रोपर्टीहरू के के हुन्छ भनेर हामीले के गर्नुपर्छ त जान्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले ट्रायङ्गुलेसन ब्लु बुककै बेसिस भएर हेरिरहेका हुन्छौँ। योभन्दा बाहेक तपाईँलाई टाइप्स अफ सिग्नल भन्यो भने अरू अरू पनि छन् नि होइन र? पहिला हामीले युज गरेका हेरौँ, अनि जनरलमा तपाईँले क्लासिफिकेसन गर्नु पऱ्यो, ओभरअलमा भने चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ त्यस पछाडि हामी अर्कोमा जाउँला है त। जस्तै टाइप्स अफ सिग्नल भन्यो भने अथवा हामीले युज गरेका सिग्नलहरू चाहिँ के के हो भनेर भन्यो भने चाहिँ टाइप्स अफ सिग्नल भन्यो भने के के हुन्छ होला त? टाइप्स अफ सिग्नल यो चाहिँ हाम्रो इन्स्ट्रक्सन बुकले भनेको है, ब्लु बुकले भनेको हो नि फेरि यो चाहिँ टाइप्स अफ सिग्नलहरू के के हुन्छ ब्लु बुकमा मेन्सन गरे अनुसार अथवा हामीले ट्रायङ्गुलेसन युज गरे अनुसार भन्दाखेरि चाहिँ एक नम्बरमा के होला त भन्दाखेरि जस्तै चाहिँ रेन्जिङ पोल रहेछ होइन, एकमा चाहिँ रेन्जिङ पोल रहेछ। रेन्जिङ पोल भनेको के होला त? अब तपाईँहरूले रेन्जिङ रड त सबैले युज गर्नुभयो होला होइन। हो, त्यो रेन्जिङ रड भनेको चाहिँ डिफ्रेन्ट डाइमेन्सनको छ भने त्यसलाई के भन्छ भन्दाखेरि त हामीले रेन्जिङ पोल भन्छौँ, जसको हामीले टपमा चाहिँ के राखेका हुन्छौँ भन्दाखेरि झन्डा राखेका हुन्छौँ। यसरी रेन्जिङ पोल भनेको यही त हो नि होइन र? त रेन्जिङ पोल भनेको चाहिँ के रहेछ भन्दा एउटा चाहिँ पोल नै हो, जसमा के हुन्छ भन्दाखेरि चाहिँ मेड अफ वुडबाट बनेको हुने रहेछ, काठबाट बनेको हुने रहेछ। र यसलाई चाहिँ हामीले के गर्छौँ, अल्टरनेटिभली 0.5 मिटर चाहिँ स्ट्रिपमा चाहिँ रेड एन्ड व्हाइटमा चाहिँ कलर गरेका हुन्छौँ। र यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी चाहिँ वरिपरि चाहिँ यसरी धागो राखेर, तिनतिर धागो राखेर यसरी चाहिँ के गर्ने छौँ त्यसलाई अडाएर, जसरी हामीले ट्राइपोड अडाउँछौँ नि ट्राइपोडले हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के हो भन्दा रेन्जिङ पोल हो, यसरी रेन्जिङ पोल। तर यसको टपमा के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट कलरको हामीले झन्डा पनि युज गर्छौँ, झन्डा त युज गर्छौँ। यो झन्डाको साइज कति हुन्छ होला त? अब हामीले चाहिँ ट्रायङ्गुलेसन गर्दाखेरि युज गरेको रेन्जिङ पोलको झन्डाको साइज कति थियो त भन्दाखेरि चाहिँ हेर्दा यहाँनिर 45 सेन्टिमिटर इन्टु 45 सेन्टिमिटरको हामीले झन्डाको प्रयोग गरेका थियौँ, जसको कलर चाहिँ अल्टरनेटिभ कलर व्हाइट र ब्ल्याक हुन सक्यो, सरी व्हाइट र रेड हुन सक्यो, अथवा चाहिँ ब्ल्याक हुन सक्यो, अथवा रेड ग्रिन ब्लू, यसरी चाहिँ के हुन्छ अल्टरनेटिभ कलरमा चाहिँ हामीले सजिलैसँग देखियोस् भनेर चाहिँ के गरेका थियौँ त हामीले यसरी रेन्जिङ रडहरूको, रेन्जिङ पोलहरूको चाहिँ प्रयोग गरेका थियौँ। भनेको रेन्जिङ पोल भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ ल त्यसरी लेख्नु पऱ्यो भने चाहिँ ल त कति मिटरको हुँदो रहेछ यो चाहिँ भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीले 2देखि 3 मिटर अथवा हामीले यसमा युज गर्ने भनेको चाहिँ यति डाइमेन्सन भनेको छ त जनरली 2देखि 3 मिटर हुन्छ अथवा चाहिँ 3 मिटरको हुन्छ, 2देखि 3 मिटर, सरी 2देखि 3 मिटरको पोल हो। यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसको लम्बाइ चाहिँ कसरी चाहिँ बनाएको हुन्छ जस्तै हो भने त यो रेन्जिङ रड छ भने तपाईँहरू क्वेसन देखिरहेको छु है, मैले अहिले एकछिनमा लिन्छु तपाईँहरू क्वेसन। ल, यो यसरी पोल छ भने अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ यसरी चाहिँ हामीले पालैसँग के गर्छौँ त अल्टरनेटिभ कलरहरूको चाहिँ प्रयोग गर्छौँ। अल्टरनेटिभ कलरहरूको प्रयोग गर्छौँ भन्नको अर्थ के हो भन्दाखेरि र हामीले टपमा के गर्छौँ भन्दाखेरि चाहिँ एउटा यसरी झन्डाको प्रयोग गर्छौँ। झन्डा किन? टाढाबाट हेर्दाखेरि सजिलै देखियोस् भनेर एउटा यसरी झन्डाको पनि के गर्छौँ त प्रयोग गर्छौँ, जसमा के हुन्छ त अल्टरनेटिभ कलरहरूको प्रयोग गरेको हुन्छौँ। भनेको चाहिँ यसको चाहिँ अब चाहिँ यो पोल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नु त यस्तो चाहिँ पोल हुने भयो। यसमा चाहिँ अब प्रत्येकमा के गर्छौँ भन्दाखेरि सेतो र रातो रङ के गर्छौँ अल्टरनेटिभली लगाउने काम। जस्तो तपाईँले चाहिँ अब यहाँनिर हेऱ्यो भने सुरुमा सेतो थियो अनि यहाँनिर के हुने भयो चाहिँ यसरी रातो कलर हुने भयो। यही कुरा हामीले रेन्जिङ रडमा भन्यो भने कति डाइमेन्सनको हुन्थ्यो, यो चाहिँ कतिको हुन्थ्यो त रेन्जिङ रडमा भनेको भए? रेन्जिङ रडमा भनेको भए कतिको हुन्थ्यो यसको चाहिँ? यो एउटा कलरले कति लिन्थ्यो, यति भागले कति लिन्थ्यो त? जम्मा 20 सेन्टिमिटरको हुन्थ्यो होइन हामीले युज गर्ने रेन्जिङ रडमा। तर यसमा के हुन्छ भन्दाखेरि प्रत्येक के हुने भयो त अल्टरनेट गरेको चाहिँ कति हुने भयो त 50 सेन्टिमिटरको चाहिँ हुने भयो। तपाईँले रेन्जिङ पोल भन्यो भने चाहिँ अल्टरनेटिभ कलर कतिको हुन्छ भन्यो भने 50को भन्नु पऱ्यो है। रेन्जिङ रडमा कतिको हुन्थ्यो त्यो चाहिँ? जनरल हामीले युज गर्ने रेन्जिङ रडमा के हुन्थ्यो? 20 सेन्टिमिटरको हुन्थ्यो होइन। यसरी चाहिँ 50 सेन्टिमिटरको अल्टरनेटिभ हुने भयो। र टपमा पनि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि झन्डा युज गर्छौँ, जसको डाइमेन्सन कति हुन्छ भन्दाखेरि झन्डाको डाइमेन्सन चाहिँ यो चाहिँ 45 सेन्टिमिटर इन्टु कति हुन्छ त 45 सेन्टिमिटर हुन्छ, 45 सेन्टिमिटर हुन्छ भने यसमा चाहिँ हामीले अल्टरनेटिभ कलरहरूको प्रयोग गर्छौँ। जस्तै तपाईँले कस्तो हुनसक्छ होला, सेतो र कालो हुनसक्छ, अथवा चाहिँ रातो र हरियो हुनसक्छ, अथवा निलो र पहेँलो हुनसक्छ। जस्तै अहिले सेतो युज गरेका छौँ भने यसरी सेतो र आधी चाहिँ सेतो हुन्छ यसरी, आधी के हुन्छ यसरी कालो हुने भयो, यसरी दुईटा कलरको चाहिँ युज गर्ने भयो। यस्तो चाहिँ के भयो त रेन्जिङ पोल प्लस के हुने भयो सँगसँगै झन्डा हुने भयो। अब यसलाई के गर्छौँ भन्दाखेरि जस्तै तपाईँले चाहिँ ट्राइपोडहरू अड्याउनु भयो होला नि होइन र, ट्राइपोडहरू अड्याए जसरी नै के गर्नुहुन्छ भन्दाखेरि यसरी चाहिँ अब तपाईँले यसलाई चाहिँ यसरी ट्राइपोड लगाएर यसरी हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी अड्याउँछौँ। यसरी ट्राइपोड लगाएर के गर्छौँ त हामीले अड्डाउँछौँ र यसलाई के गर्छौँ त हामीले ल पछाडिपट्टि है त चाहिँ यसरी ट्राइपोड लगाएर के गर्छौँ त अड्डाउँछौँ। यो अड्डाउँदाखेरि चाहिँ लगभग हामीले यसको चाहिँ के गर्छौँ भन्दाखेरि यो दुईटा बिचको चाहिँ सेपरेसन हुन्छ नि, लगभग यो चाहिँ हाम्रो तारहरू जुन चाहिँ हामीले अड्डाउन धागोको प्रयोग गर्छौँ त्यो धागोमा चाहिँ हामीले यो धागोहरू बिचको सेपरेसन चाहिँ यो दुईटा बिचको यसरी ग्याप छ नि यो चाहिँ हो, यो ग्याप चाहिँ लगभग हामीले चाहिँ 100 ग्रेड पुऱ्याउने चाहिँ के गर्छौँ त ट्राई गर्छौँ है त। यो भनेको 90 डिग्री होइन, 100 ग्रेड पुऱ्याउनु चाहिँ गर्छौँ त हामीले ट्राई गर्छौँ। ल भनेपछि अब यसको अन्य कुरा के के लेखौँ भन्दाखेरि चाहिँ रडमा सरी पोलमा भनौँ होइन, पोलमा 50 सेन्टिमिटरको रातो र सेतो अल्टरनेटिभ कलरको प्रयोग गरिन्छ। र झन्डा कतिको हुन्छ त? झन्डाको साइज चाहिँ अघि भनेकै कुराहरू चाहिँ 45 सेन्टिमिटर इन्टु कति हुन्छ त 45 सेन्टिमिटर के हुन्छ त झन्डा हुन्छ। र हामीले यसरी सेटिङ गर्ने बेलामा तारहरू बिचको जुन हामीले अड्डाउने तारहरू हुन्छ नि बिचको एङ्गल चाहिँ हामीले एप्रोक्सिमेटली लगभग कति गर्छौँ त हामीले 100 ग्रेड चाहिँ बनाउने चाहिँ ट्राई गर्छौँ है त। यो भनेको के हो भन्दाखेरि चाहिँ रेन्जिङ पोल। रेन्जिङ पोल भनेको चाहिँ एउटा चाहिँ सिग्नल के हो त टाइप्स हो जुन चाहिँ हामीले ट्रायङ्गुलेसनमा चाहिँ युज गरेका थियौँ। ल स्टेसन भनेको इन्स्ट्रुमेन्ट सेट गर्ने ठाउँ मात्र हो कि स्टाफ राख्ने ठाउँ पनि हो भने त अहिले हामीले ट्रायङ्गुलेसनमा चाहिँ हामीले स्टेसन भनेको चाहिँ यसमा चाहिँ हामीले के अरे स्टाफ राख्दैनौँ, यसमा चाहिँ हामीले इन्स्ट्रुमेन्ट राख्छौँ। लेभलिङ भनेको भए चाहिँ बल्ल स्टाफ राख्थ्यौँ हामीले। ट्रायङ्गुलेसनमा चाहिँ हामीले स्टेसनमा चाहिँ इन्स्ट्रुमेन्ट राख्छौँ है। स्टाफ यसमा युज हुन्छ र यसमा चाहिँ हामीले सिग्नलहरू प्रयोग गर्छौँ, स्टाफ प्रयोग गर्दैनौँ। त्यही कुरा तपाईँले लेभलिङमा सोधेको भए चाहिँ मैले तपाईँहरूले होइन त्यसमा स्टाफ राखिन्छ भनेर भनेको हुन्थेँ। विजयजी ल रेन्जिङ पोलको बारेमा बुझ्नुहुन्छ? हेर त तपाईँलाई चाहिँ ट्रायङ्गुलेसन ब्लू बुकमा चाहिँ रेन्जिङ पोलको बारेमा चाहिँ यही कुराहरू लेखेको छ है।
यसरी अघि मैले तपाईँलाई भनेकै कुराहरू चाहिँ यसरी त्यही कुराहरू लेखेको छ। मैले तपाईँले यहीँ भनेको कुराहरूलाई समराइज गरेर लेखाइदिएको है त। सेकेन्ड टाइप्स अफ सिग्नल भनेको चाहिँ बेकन, बिइएसिओएन है। बेकन्सहरूको चाहिँ हामीले युज गरेका थियौँ सेकेन्ड टाइप्स अफ सिग्नलहरूमा चाहिँ। यो बेकन्सहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ल त बेकनहरू चाहिँ हामीले दुई प्रकारका बेकनहरू चाहिँ युज गरेका थियौँ, जसमा के हुन्छ भन्दाखेरि चाहिँ ल त जनरल पहिला बुझ्नु पऱ्यो भने चाहिँ यसैबाट हेरौँ। बेकन भनेको के हो भन्दाखेरि यसरी यो चाहिँ यसको हाइट अनुसार हामीले दुई प्रकारका बेकनहरू युज गरेका छौँ। यो हाइट भनेको चाहिँ यो यहाँदेखि यहाँसम्म कति अग्लो छ त भन्ने आधारमा दुई प्रकारका बेकनहरूको युज गरेका छौँ। त्यो भनेको के हो भन्दाखेरि एउटा सानो बेकन छ भने यसको हाइट चाहिँ 3 मिटरको मात्रै हुन्छ। अर्को ठुलो बेकन छ भने यसको हाइट कति हुन्छ त? 6 मिटरको हुन्छ यसको अग्लो हो। अब यो बेकन भने कस्तो हुन्छ भन्दाखेरि हेर्नु त, यसमा चाहिँ बेकनमा के हुन्छ भन्दाखेरि दुईवटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी दुईवटा चाहिँ उल्टो पिरामिडहरू हुन्छ टपमा। एउटा पिरामिड यहाँ छ, तपाईँले गोरुलाको देख्नु भएको छ ट्रायङ्गल जस्तो यो एउटा पिरामिड, अर्को पिरामिड के छ त यहाँनिर छ, यो दुईवटा छ, दुईवटा पिरामिड हुन्छ, बिचमा यसरी के हुन्छ त स्ट्यान्ड हुन्छ। अब यो हो। अब यो पिरामिडको डाइमेन्सन कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ कति हुन्छ भन्दाखेरि प्रत्येक साइडहरू चाहिँ यसको कति हुन्छ भन्दाखेरि चाहिँ 50 सेन्टिमिटरको हुन्छ। यो पिरामिडको पनि प्रत्येक साइडहरू 50 सेन्टिमिटरको हुन्छ र बिचमा एउटा चाहिँ के हुन्छ एक्स्ट्रा रड हुन्छ, जस के हुन्छ त्यो चाहिँ यो चाहिँ के बिचमा के हुन्छ त्यो चाहिँ रड हुन्छ, जसले दुइटै पिरामिडहरूलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। र यो रडमा पनि के गरेको हुन्छ त कलर लगाएको हुन्छ, डिफ्रेन्ट कलर। त्यो भनेको चाहिँ एउटा 25 सेन्टिमिटरको, अर्को 25 सेन्टिमिटर गरेर जम्मा गरेर 50 सेन्टिमिटरको कलर लगाएको हुन्छ। अब यसलाई पनि हामीले यसरी नै धागोले के गर्छौँ भन्दाखेरि डोरीले के गर्छौँ त यसरी चाहिँ हामीले अड्डाउने काम गर्छौँ। यसरी धागोले के गर्छौँ त अड्डाउँछौँ तिनवटालाई। यसरी अड्डाएर के गर्छौँ त हामीले भन्दाखेरि यसो सिग्नलको काम चाहिँ गर्ने भयो। यसमा पनि यसरी अड्डाउँदाखेरि जुन बनेको हुन्छ सेन्टरमा एङ्गल, त्यो एङ्गल चाहिँ एप्रोक्सिमेटली कति नै पुग्ने ट्राई गर्छौँ त हामीले चाहिँ 100 ग्रेड पुऱ्याउने चाहिँ ट्राई गर्छौँ। यसमा तपाईँहरूलाई चाहिँ अब बेकनको साइज कति हुन्छ भन्यो भने अब यसको चाहिँ कुन हो बेकन त, यो त सर्ट हो कि लङ हो भन्ने कुरा चाहिँ यसको हाइटले दिन्छ। यदि 3 मिटरको छ कि 6 मिटरको छ भन्ने कुराले दुई टाइपको बेकनहरू चाहिँ युज गर्न सक्छौँ है त एज अ सिग्नलको रूपमा। ल बुझ्नुहुन्छ यसमा लेखौँ यो कुराहरूलाई। ल त अघि मैले भनेको कुराहरूलाई फिगरमा लिएर गएँ है त मैले पहिला। ल म त्यो कसरी गरिन्छ भनेर म तपाईँलाई फिगर देखाएर भनिहालेँ। जस्तै चाहिँ यो बेकन भन्यो भने कस्तो हुन्छ भन्दाखेरि ल हेर्नुहोस् त, ल बेकन भनेर हेर्नु त यसरी एउटा पिरामिड जस्तो हुन्छ, एउटा टपमा चाहिँ यसरी ट्रायङ्गल जस्तो पिरामिड के तपाईँले पिरामिड भनेको एउटा एक साइड मात्रै, एउटा फेस मात्रै देखियो चाहिँ अहिले भन्नु हो। अर्को बिचमा केले सपोर्ट गरेको हुन्छ भन्दाखेरि एउटा रडले यसरी सपोर्ट गरेको हुन्छ, यसरी रडले सपोर्ट गरेको हुन्छ। ल हेर्नुहोस् है त, बिचमा चाहिँ रडले सपोर्ट गरेको हुन्छ। फेरि अर्को पनि के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ तलपट्टि के हुन्छ त अर्को फेरि यसरी पिरामिड हुन्छ, यी ट्रायङ्गल जस्तो। यो चाहिँ ट्रायङ्गल देखिन्छ एउटा फेस हेर्दाखेरि। यसरी के हुन्छ त पहिला यति मात्रै पिरामिड हुन्छ, होइन पहिला यति मात्रै बुझ्नुहोस् है त। अब यसमा के गरेको हुन्छ भन्दाखेरि यो पिरामिड यस्तो छ भने चाहिँ यसमा के गरिएको हुन्छ भन्दाखेरि यसको साइडहरू कति हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला साइडहरू हेर्नु पऱ्यो भने कति कतिको हुन्छ भन्दाखेरि यो चाहिँ 50 सेन्टिमिटरको हुन्छ। यो साइड पनि कति हुन्छ 50 सेन्टिमिटर हुन्छ। यो पनि कति हुन्छ त 50 सेन्टिमिटर हुन्छ तिनवटै, हेर्नुहोस् है त। अनि यसको पनि तलको पनि कति हुन्छ त्यो तिनटै साइडहरू कति हुन्छ त 50 सेन्टिमिटर, 50 सेन्टिमिटर र 50 सेन्टिमिटर हुन्छ तिनटै भुजाहरू। अब बिचमा के गरेको हुन्छ भन्दाखेरि यसलाई चाहिँ बिचमा के गरेको हुन्छ दुईवटा कलरहरू युज गरिएको हुन्छ। दुईवटा कलरहरूले बिचको जुन हाम्रो स्ट्यान्ड छ नि हो त्यसलाई के गरेको हुन्छ भन्दा छुट्याएको हुन्छ। यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि यसरी बिचमा छुट्याएको छ भने आधी चाहिँ यसरी रातो लगाएको हुन्छ 85 सेन्टिमिटरमा, आधी के हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ के लगाएको हुन्छ त अर्को चाहिँ आधी चाहिँ के लगाएको हुन्छ भन्दाखेरि यसरी चाहिँ सेतो लगाएको हुन्छ। ल छुट्याउन सजिलो होस् भनेर है, टाढैबाट हेर्दाखेरि देखिन्छ नि होइन र। अब यसो गऱ्यो भने यो चाहिँ कति कतिको भयो त भन्दाखेरि चाहिँ बिचको चाहिँ कति भयो त अब यति भनेको चाहिँ 25 सेन्टिमिटर भयो र बाँकी रहेको यति पनि कति भयो त 25 सेन्टिमिटर भयो, जम्मा चाहिँ 50 सेन्टिमिटर भयो। अब यसलाई त अटाउनु पऱ्यो नि होइन। अब स्टेबल कसरी हुन्छ त? यो स्टेबल बनाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब यसरी हामीले जस्तो तपाईँहरूले चाहिँ स्टेजहरू बनाउने बेलामा चाहिँ पछाडिपट्टि डोरी टाँगेर यसरी टङ्गे यसरी चाहिँ अड्याएको हुन्छ नि, पछाडि लगेर किला ठोकेर अड्याएको हुन्छ नि होइन र।
हो, त्यसरी नै के गरिन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ यसरी किला ठोकेर के गरिन्छ, त्यसरी चाहिँ यसलाई अड्याएको हुन्छ। अब तिनतिरबाट तानिदियो भने स्टेबल भयो कि भएन? यो पछाडितिर यसरी हुन्छ होला। यसरी के गरिदिन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अड्डाएका हुन्छौँ। भनेपछि यो चाहिँ के हुन्छ त, यसरी चाहिँ तारले के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ यसरी चाहिँ तानेर टेन्टहरू अड्डाएको जसरी के गरिन्छ, अड्डाएको हुन्छ। अब यसमा पनि हामीले के गर्छौँ भन्दा यसरी बनाउँदै गर्दा बिचमा एउटा ट्रायङ्गल त फर्म हुन्छ नि, होइन र? जस्तो तपाईँले यहाँनिर हेऱ्यो भने चाहिँ एउटा ट्रायङ्गल त यहाँ यसरी बन्छ होला नि, यो एउटा ट्रायङ्गल त यसरी बिचमा बनेको हुन्छ नि, होइन र? यसरी बनेको हुन्छ होला ट्रायङ्गल, यसरी बनेको हुन्छ होला ट्रायङ्गल। हो, यो ट्रायङ्गलको चाहिँ एप्रोक्सिमेट एङ्गल चाहिँ कति हुन, कति चाहिँ हामीले बनाउन ट्राई गर्छौँ भन्दाखेरि चाहिँ यो ट्रायङ्गलमा चाहिँ हामीले यसको चाहिँ एङ्गल कति बनाउन ट्राई गर्छौँ भन्दाखेरि सकेसम्म चाहिँ धेरै चाहिँ ऱ्यान्डमली युज नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 100 ग्रेड चाहिँ बनाउने ट्राई गर्छौँ कि यो एङ्गल चाहिँ। ल, बुझ्नुभयो मैले भनेको कुराहरू? यो चाहिँ हामीले ट्रायङ्गुलेसनमा हामीले के को लागि युज गर्छौँ भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसनमा यो चाहिँ हामीले सिग्नलको रूपमा युज गर्छौँ। ल, तपाईँ पछि जोइन हुनुभयो जस्तो छ, पछि जोइन भए पछाडि छुट्छ है त। मैले सुरुमै भनेको थिएँ हामीले ट्रायङ्गुलेसनमा सिग्नलहरू पढ्दैछौँ। सिग्नल चाहिँ अब के को लागि युज गरिन्छ भन्दाखेरि तपाईँले ग्राउन्डमै लगेर मेसिन राख्यो भने के अरे ग्राउन्डकै कन्ट्रोल पोइन्ट तपाईँले मेसिनबाट हेऱ्यो भने देखिन्छ त? देखिन्न नि, होइन र? हो, त्यो देखिनको लागि के हुनुपर्छ तपाईँले जस्तो तपाईँले चाहिँ कलेजमा पढ्ने बेलामा चाहिँ रेन्जिङ रड राख्नुभयो होला, कसैले चाहिँ के राख्नुभयो होला नि, हो त्यसरी नै युज गर्ने यिनीहरू के हो त, सिग्नलहरू हो क्या। हुन्न हुन्न हुन्न, यसो प्रिज्महरू या त्यति हुँदैन है त। ल, यहाँसम्म बुझिन्छ? यहाँसम्म बुझिन्छ? ल, भनेपछि अब दुई प्रकारको हुन्छ भन्नको अर्थ 3 मिटर र 6 मिटर भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो हाइट के टोटल यो हाइट चाहिँ कतिको बनाउनु त अब यहाँदेखि यहाँसम्म त एउटा हाइट हुन्छ नि, होइन र? यहाँदेखि यहाँसम्म यी अब यो हाइट चाहिँ कति मिटर भयो, कस्तो बनाउनु त, यो चाहिँ कतिको हुने त भन्ने आधारमा के हुन्छ त, दुई प्रकारको भन्यो होइन हामीले। ल, यो हाइट चाहिँ कतिको बनाउने त, यो चाहिँ दुई प्रकारको भनेको यो हाइट चाहिँ कति कतिको हुन सक्ने भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ 3 मिटरको हुन सक्ने भयो वा अर्को कति हुने भयो त, 6 मिटरको हुने भयो। यसरी चाहिँ यसको हाइटको आधारमा दुई प्रकार है, फेरि यो चाहिँ 3 वा 6 मिटरको चाहिँ हुन्छ, दुई प्रकारको चाहिँ। अब यसमा भएको चाहिँ जुन अघि हामीले भनेअनुसार यसमा जुन एउटा पिरामिडहरू हुन्छ, प्रिज्मा हुन्छ भनेका थियौँ नि, प्रिज्मा माथिपट्टि नेपालीमा पिरामिड अथवा प्रिज्मा, प्रिज्माको चाहिँ डाइमेन्सन कति हुन्छ भन्दाखेरि चाहिँ हेर्नु त 50 सेन्टिमिटर के हुन्छ त डाइमेन्सन हुन्छ। बिचमा सपोर्ट गर्ने रडको साइज चाहिँ कति हुन्छ भन्दाखेरि एउटा 25 सेन्टिमिटर प्लस कति हुन्छ त सरी 25 सेन्टिमिटर गरेर जम्मा कतिको हुन्छ त 85 सेन्टिमिटरको हुन्छ। यो पनि ल दुईवटा के हुन्छ त्यसरी प्रिज्म आउने रहेछ हो। यसमा चाहिँ हामीले सपोर्ट रडमा के गर्छौँ भन्दाखेरि चाहिँ रड चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि चाहिँ रातो र सेतो कलर भनेको चाहिँ 50 सेन्टिमिटर चाहिँ रातो हुने, 25 सेन्टिमिटर चाहिँ रातो हुने रहेछ, 25 सेन्टिमिटर के हुन्छ त सेतो कलर चाहिँ युज गरेको हुन्छ। अहिलेसम्म हामीले भनेको कुराहरू यही नै हो, यही नै हो नि, होइन र? यसरी चाहिँ अर्को हामीले युज गरेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हेर्नु त अर्को हामीले युज गरेको भनेको के रहेछ भन्दाखेरि यसरी बेकनको चाहिँ युज गरेका रहेछौँ। एउटा हामीले रेन्जिङ रडको बन्यो, एउटा के भन्यो त बेकनको चाहिँ हामीले युज गरेका रहेछौँ भनेर भन्नु पर्यो। बुझिन्छ यहाँसम्म? यहाँसम्म के छ? सँगसँगै लेख्दै फिगर बनाउँदै बुझ्दै पनि जानु होला है। ठिक छ यहाँसम्म?
ल त्यसो भए अब अर्कोमा जाउँ। अब अर्को हामीले थर्ड टाइपको युज गरेको सिग्नल भनेको के हो भन्दाखेरि सीमा चाहिँ के हो त अर्को चाहिँ हेलियोट्रप्स। हेलियोट्रप्स चाहिँ हामीले युज गर्यौँ सिग्नल चाहिँ। यो हेलियोट्रप्स भनेको कस्तो हो भन्दाखेरि जस्तै चाहिँ तपाईँले भन्दा यहीँबाट फिगरबाट हेऱ्यो भने बुझ्न सजिलो हुन्छ। यसरी तपाईँले सिग्नलकै लागि युज गरेका हामीले दुई प्रकारको हेलियोट्रप्सहरू युज गरेका छौँ। एउटा चाहिँ सिङ्गल मिरर, अर्को डबल मिरर भनेको छ है त। सिङ्गल मिरर र डबल मिरर भनेको कस्तो हो भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर दिएको छ है। यो हेर्नु त, यहाँनिर एउटा ऐना छ कि छैन? बिचमा ऐना छ नि होइन र? हो, यो ऐना सिङ्गल मात्रै एउटा मात्रै ऐना छ भने यसलाई सिङ्गल मिरर भन्छ। होइन, अर्को पनि यतापट्टि ऐना छ भने यसलाई के भन्छ? डबल मिरर भन्छ। अब हेर्नु त, यहाँबाट घामको किरण आएको छ, यो एउटा मिररमा पऱ्यो, फेरि अर्को मिररमा परेर फिर्ता भएर कतातिर जान्छ? यहाँनिर इन्स्ट्रुमेन्ट छ भने त इन्स्ट्रुमेन्टतिर जान्छ नि होइन र? अथवा यतातिर जान्छ होला यसरी इन्स्ट्रुमेन्टतिर। यो भनेको के भयो त? डबल मिरर भयो। होइन, यो मिररको युज गरेको छैन, एउटा मात्रै मिररमा डाइरेक्ट यहाँ आउँछ, यसरी ठोकिएर यतापट्टि जान्छ नि के भयो त? सिङ्गल मिरर भयो। यो भनेको चाहिँ ऐना नै के। यसरी चाहिँ हामीले चाहिँ ऐनालाई पनि के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एज अ सिग्नलको रूपमा चाहिँ युज गर्न सक्छौँ। अब एउटा मात्रै ऐना युज गरेको छ कि दुईवटा ऐना युज गरेको छ भन्नेमा चाहिँ दुई प्रकारको हुने रहेछ। भनेपछि यो भनेको नि कस्तो रहेछ भन्दाखेरि ल त फिगरबाट हेर्दाखेरि चाहिँ तपाईँले सिग्नल युज इन ट्राङ्गुलेसन भन्यो भने चाहिँ फेरि यो कुराहरू पनि लेख्नु पर्ला। जस्तै यहाँबाट चाहिँ सूर्य लागिरहेको, यसरी चाहिँ सूर्यको लाइट आइरहेको छ भने चाहिँ ल यसरी चाहिँ हामीले एउटा चाहिँ ऐना राखेका छौँ, यसरी ऐना राखेका छौँ, हो। यसरी ऐना चाहिँ हामीले हटाएर राखेका छौँ। यी यदि तपाईँले एउटा मात्रै स्ट्यान्डको प्रयोग गरेको छौँ, तपाईँले जस्तै यहाँबाट सनलाइट आउँछ, अर्कै कलर युज गर्ने सनलाइटलाई, ल यहाँबाट यसरी सनलाइट आउँछ अनि ठोकिएर यतापट्टि जान्छ, यी यतापट्टि जान्छ, जहाँ चाहिँ तपाईँले के हुन्छ त यसरी यहाँनिर मेसिन सेट गरेको हुन्छ। अहिले अब यो चाहिँ लेखिरहनु पर्दैन नि फेरि, तपाईँले जस्ट बुझ्नको लागि मात्रै। जस्तै यहाँनिर तपाईँले यसरी मेसिन सेट गर्नुभएको छ नि, यता बसेर हेरिरहनु भएको छ भने अब यो सनलाइटले गर्दा ठ्याक्कै तपाईँले देखिन्छ कि देखिँदैन? यसरी राख्यो भने चाहिँ देखिन्छ नि होइन र? हो, यसरी युज गरेको छ भने के भयो त? सिङ्गल मिरर हेलियोट्रप्स भयो। एउटा मात्रै चाहिँ रेको युज गरेको छ भने यति चाहिँ तपाईँले बनाउनु पर्दैन है, फेरि यतापट्टि यताको चाहिँ बनाउनु परेन हो। यसरी हामीले युज गरेका छौँ भने के भयो भन्दाखेरि चाहिँ सिङ्गल मिरर हेलियोट्रप्स भयो। होइन, तपाईँले यसको साटो के गर्नुभएको छ भन्दाखेरि चाहिँ सधैँ हामीले एउटा मिररले मात्रै हामीले युज गर्न सकिन्छ भन्ने छ र? ल, सधैँ हामीले एउटा मात्र मिरर युज गर्न सकिन्छ भन्ने छ र? घाम त्यतापट्टि मात्रै हुन्छ भन्ने छ र? कहिले कहिले के हुन्छ यसरी घाम देखिएन भने के गर्नुपर्ने हुनसक्छ त यी? अब तपाईँले यसैमा के गरिदियो भन्दाखेरि अर्को चाहिँ जस्तै यसमा यहाँबाट यसरी तानेर लगेर सपोर्टमा लगेर राखेर यहाँनिर अर्को एउटा मिरर राखिदियो। ल, यो भयो जतासुकै घुमाउनु मिल्यो नि होइन र? एकतिर मात्रै फिक्स भयो त भएन, यो जता पनि घुमाउनु मिल्ने रहेछ यो चाहिँ। यो पछि सिफ्ट गर्न जता पनि मिल्यो। यसरी अर्को मिरर राखियो जसमा के हुने भयो अब तपाईँले भन्दाखेरि जस्तै चाहिँ अब जतासुकै रोटेट गर्न मिल्यो। अब यति चाहिँ तपाईँको यतापट्टिबाट घाम यसरी आएको छ भने चाहिँ अब जतापट्टि पनि इन्स्ट्रुमेन्ट राखेर के गर्न सक्ने भयो त हामीले यसरी यतापट्टि पार्न सक्ने भयो। यसरी पाऱ्यो भने मिरर कता जाने भयो त? अब घाम चाहिँ उतातिर जाने भयो नि होइन र? यसरी चाहिँ रे जाने भयो। हो, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ डबल मिरर हेलियोटप भनेर भन्छौँ। ल, यसलाई चाहिँ हामीले के भन्छौँ त? डबल मिरर भनेर भन्छौँ। यसरी दुई प्रकारको के गर्छौँ त हामीले? दुई प्रकारको के गर्छौँ त हामीले मिररहरूको अथवा हेलियोट्रपको चाहिँ हामीले युज गर्न सक्छौँ है त। यो भनेको के हो र? यो भनेको एमा चाहिँ यसमा के भयो त? सिङ्गल मिरर र अर्को यो चाहिँ के भयो त? Double mirror. अब कुन चाहिँ राम्रो होला त? कुन चाहिँ उपयुक्त होला त? ल, तपाईँहरूलाई कुन लाग्छ, कुन चाहिँ उपयुक्त हुन्छ होला? कुन उपयुक्त हुन्छ होला? ल, ड्रिम लोकसेवा भन्ने को हुनुहुन्छ? पहिला रिनेम गरौँ त आफ्नो नाम चाहिँ। कसले लेख्दै हुनुभएको छ भन्ने कुरा मैले पनि बुझ्नु पऱ्यो नि होइन र? तपाईँहरूले फेरि रिनेम गर्नु भएन र नेम चेन्ज गर्नुभयो भने फेरि तपाईँहरूले एडमिनबाट चाहिँ आउट गरिदिनु होला नि। रिनेम गर्नु त एकचोटि तपाईँको रियल नाममा।
डबल मिरर चाहिँ उपयुक्त हुने रहेछ हैन। किन डबल मिरर उपयुक्त हुने रहेछ भन्दाखेरि चाहिँ अब हामीले यसमा के गर्न सक्छौँ, डबल मिररमा जतापट्टि घाम लागेको छ ठ्याक्कै त्यतापट्टि हामीले यो मिररलाई चलाएर चाहिँ इन्स्ट्रुमेन्टतिर तपाईँले ओरिएन्ट गर्न मिल्छ क्या। त्यही भएर के हुन्छ त डबल मिरर चाहिँ के हुने रहेछ त उपयुक्त हुने रहेछ भनेर भन्नु पर्यो है त। ल भनेको चाहिँ यो त के हो त कतिवटा ऐना युज गरेको छ भन्ने चाहिँ सिम्पल हामीले ऐनाहरू युज गरेर चाहिँ हामीले हेलियोट्रप्सहरू चाहिँ यसरी चाहिँ के गर्न सक्छौँ त हामीले युज गर्न सक्ने रहेछौँ है त। डबल मिरर भन्नु पर्यो किन हामीले यसमा चाहिँ एडजस्ट गर्न मिल्छ भनेर भन्नु पर्यो। अब यसमा तपाईँले विभिन्न सिग्नलहरू छ, यसलाई पनि यसो सर तपाईँहरूले चाहिँ हेर्नु होला ब्लू बुकबाट। जस्तै तपाईँले के भनेको छ यहाँनिर हेर्नु त, रमाइलो छ। जस्तै हामीले तिम्रो प्रकाश देखेका छैनौँ भन्नको लागि चाहिँ 5 चोटि देखाउने रे, 5 चोटि निभाउने रे क्या लाइटलाई। अनि अर्को चाहिँ तिम्रो ऐना फेरि सिधा गर भन्नको लागि चाहिँ देखाउने निभाउने देखाउने निभाउने गऱ्यो भने के हो त ऐना टल्का जस्तो कि तपाईँहरूले ऐना टल्काउनु भयो होला नि, अब त्यस्तो चाहिँ युज गर्ने रहेछ। आजलाई काम सकियो भन्नको लागि 10 चोटि देखाउने रे हो। त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ अब्जर्भेसन चाहिँ के भयो त सकियो भन्नको लागि चाहिँ यसरी के गर्नुपर्छ, यसरी सिम विभिन्न हामीले कोड सिग्नलहरू चाहिँ युज गर्छौँ। तपाईँ चाहिँ एउटा डाँडामा बस्नु भएको छ 65 किलोमिटरसम्म लिन सक्छौँ नि होइन र, अर्को डाँडामा तपाईँले बुझाउनु पर्ने छ भने अहिले जसरी फोन गरेर चाहिँ पहिला चाहिँ नेटवर्कले काम गर्थेन, त्यति बेला के गर्ने त अब ऐनाको काउन्ट अनुसार के गर्न सकिन्छ त यसरी चाहिँ हामीले चिन्न सकिन्थ्यो। यसरी हामीले ट्रायङ्गुलेसनमा चाहिँ तपाईँहरूले यसरी के गरेका थियौँ त हामीले बेसिकल्ली हामीले ट्रायङ्गुलेसन ब्लु बुक अनुसार चाहिँ हो। पहिला चाहिँ हामीले ट्रायङ्गुलेसन गर्ने बेलामा अहिले जस्तो फोनको एसिस त थिएन र त्यति बेला चाहिँ हामीले युज गरेका चाहिँ सिग्नलहरू नेपालमा युज गरेका, त्यही भएर त हाम्रो कार्यविधिले भनेको छ नि होइन र, यो त हाम्रो कार्यविधि नै हो त्यति बेलाको चाहिँ, यसले नै भनेको छ। भनेपछि के गर्यौँ भन्दाखेरि चाहिँ यसरी विभिन्न सिग्नलहरूको चाहिँ प्रयोग गरेका थियौँ। ल अब यो त तपाईँहरूले हामीले युज गरेका चाहिँ सिग्नलहरू भयो होइन। तपाईँलाई ओभरअलमा सिग्नलहरू कति प्रकारको हुन्छ भने टाइप्स अफ सिग्नल मात्रै भन्यो भने चाहिँ कसरी लेख्ने त? अर्को चाहिँ टाइप्स अफ सिग्नल मात्रै भन्यो भने चाहिँ कसरी लेख्ने होला? जनरल टाइप्स अफ सिग्नल, यो त हामीले युज गरेका सिग्नलहरू छ भने अरू सिग्नलहरू के के हुनसक्छ कहिले कहिले तपाईँहरूलाई चाहिँ एमसिक्यूमा पनि आइरहेको हुन्छ नि होइन र, त्यो के के हुनसक्छ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ कहिले कहिले इङ्ग्लिस साहित्य किताबबाट आउँदाखेरि चाहिँ यसरी चाहिँ सोधिरहेको हुन्छ है, त्यो पनि हेरौँ है। जस्तो तपाईँले चाहिँ टाइप्स अफ सिग्नल भन्यो भने चाहिँ के हुन्छ त, त जनरली हामीले दुई क्याटेगोरीमा राखेर चाहिँ हामीले सिग्नलहरूलाई क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, एउटा भनेको के हुन्छ भन्दाखेरि चाहिँ सिग्नल एउटा चाहिँ यसरी हो नि त लुमिनियस भनेर छ, टल्किने र नटल्किने भनेर क्या। जस्तै नन लुमिनियस अथवा ओप्याक अथवा चाहिँ डे लाइट सिग्नल भनेर भन्छ जुन चाहिँ टल्किँदैन। अर्को लुमिनियस भनेको छ जुन चाहिँ के हुन्छ त टल्किन्छ। भनेपछि दुईटा क्याटेगोरीमा टल्किने र नटल्किने गरेर दुई टाइपमा चाहिँ हामीले राख्न सक्दो रहेछौँ होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, राख्न सकिँदो रहेछ। हो त्यही भन्दैछु मैले अहिले चाहिँ। ल भनेको चाहिँ हामीले युज गरेका ट्रायङ्गुलेसनमा भन्यो भने अघि हामीले भन्यौँ जनरल टाइप्स अफ सिग्नल भन्यो भने चाहिँ हामीले यसरी दुईटा क्याटेगोरीमा लगेर हामीले लेख्न सक्छौँ है त। नन लुमिनियस तिनै सिग्नलहरू आउँछ क्या, र अर्को चाहिँ बीमा चाहिँ लुमिनियस टल्किने र नटल्किने, यो चाहिँ नटल्किने अथवा नदेखिने, यो चाहिँ टल्किने गरेर दुई प्रकारको हुन्छ। अब यो नन लुमिनियसलाई के पनि भन्छ भन्दाखेरि जस्तै त्यसलाई के पनि भन्छ अरू अरू भन्दाखेरि जस्तै ओप्याक पनि भन्छ, ओप्याक पनि भन्छ, सिग्नल भन्दो रहेछ, ओप्याक सिग्नल पनि भन्छ। अथवा यसलाई के पनि भन्छ भन्दाखेरि नन लुमिनियस सिग्नललाई चाहिँ अथवा चाहिँ डेलाइट सिग्नल पनि भनेर भन्ने रहेछ होइन, डेलाइट पनि भन्दो रहेछ, डेलाइट सिग्नल पनि भनेर भन्ने रहेछ होइन। यो चाहिँ लेख्ने क्लासिफिकेसन मात्र भन्यो भने है त। अब लुमिनियस भन्यो भने टल्किनेहरू के के हुँदो रहेछन् त यिनीहरू भनेका सर हेरौँ त ल पहिला। जस्तो लेखेर त तपाईँलाई अहिले भर्खर हामीले पोल भनेको हो कि होइन, पोल चाहिँ केमा पर्ने रहेछ भन्दाखेरि चाहिँ नटल्किने खालको। टार्गेट सिग्नल भन्ने हुने रहेछ। टार्गेट सिग्नल भनेको चाहिँ यस्तो टार्गेटहरू बनाएर राखिदिने कि यो पनि नटल्किनेमा पर्ने रहेछ होइन। अथवा पोल अथवा टार्गेट सिग्नल यिनीहरू केमा पर्ने रहेछन् भन्दाखेरि चाहिँ नन लुमिनियसमा पर्ने रहेछन्। अरू भने के के हुनसक्छ होला, अथवा चाहिँ यसरी पोल एन्ड ब्रस सिग्नल भनेर हुने रहेछ, अथवा चाहिँ ढुङ्गे थुपारेर पनि त राखिदिन सक्यौँ नि हामीले, होइन र? हो, यसरी पनि के गर्न सक्ने हो त? यसरी ढुङ्गा थुपारेर अनि यसरी हामीले क्यारेन बनाएर राखिदिन सक्यौँ नि, होइन र? अथवा तपाईँले पोलमा चाहिँ यसरी ब्रस सिग्नल पनि राखिदिन सक्यौँ। हो, यिनीहरू चाहिँ के हुन्छ त? नटल्किने, आफैमा नटल्किने। अर्को भनेको बेकन, यसरी पनि बनाएर राख्न सक्यौँ। यिनीहरू चाहिँ के भयो भन्दाखेरि नन लुमिनियस भयो। अब लुमिनियस भनेको के के हुनसक्छ भन्दाखेरि सन सिग्नल, जस्तो तपाईँले रिफ्लेक्ट युज गर्ने चाहिँ हामीले चाहिँ अघि नै के भन्थ्यौँ, सन सिग्नल्स भनेको जस्तो तपाईँले हेलियोट्रप्सहरू युज गर्न सकिन्छ भनेको हो कि होइन? हेलियोट्रप्स केमा पर्ने रहेछ त? लुमिनियसमा पर्ने रहेछ। पोल चाहिँ हाम्रो नन लुमिनियसमा पर्यो। र अर्को चाहिँ अब भने त यस्तै गरेर अर्को नाइट सिग्नल, हेलियोट्रप्सको अघि कसरी काम गर्छ भन्ने कुरा अघिकै कुरा भइहाल्यो। अर्को नाइट सिग्नल हुन्छ, जसमा हामीले विभिन्न ल्याम्पहरूको चाहिँ ओइल ल्याम्पहरूको प्रयोग गर्न सक्छौँ। त्यो भनेको चाहिँ हामीले एउटा टावरमा राखेर चाहिँ युज गर्छौँ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि यसरी राखेर युज गर्ने टावरलाई चाहिँ टावरमा चाहिँ हामीले राखेर युज गरेको हुन्छौँ, जसलाई हामीले के भन्छौँ त? यी बिब्ली टावर भनेर भन्छौँ। त्यसै जस्तो तपाईँले यहाँ माथिपट्टि चाहिँ एउटा यसरी बत्ती बालेर राखिदिन्छ यी देखिने गरी टावर बनाएर, र यसलाई के भन्छौँ त भन्दाखेरि हामीले यसलाई चाहिँ बिब्ली टावर भनेर भन्छौँ। यसरी विभिन्न टावरहरूको पनि के गर्न सकिन्छ त? लुमिनियसमा चाहिँ युज गर्न सकिँदो रहेछ भनेर तपाईँहरू चाहिँ यसरी चाहिँ सिग्नलहरूलाई तपाईँले क्याटेगोरी गर्नु पऱ्यो भने चाहिँ यसरी दुईवटा क्याटेगोरीमा के गर्न सक्छौँ त हामीले राख्न सक्छौँ है त। त्यसरी लिस्ट मात्रै गर्नुहोस् अहिले चाहिँ जनरल तपाईँहरूलाई चाहिँ अघि हामीले पढेकै कुराहरूमा जस्तै ढुङ्गा थुपारेर तपाईँले चाहिँ ब्रस राख्ने अथवा चाहिँ क्यारेन राख्ने भन्ने कुराहरू त जनरलले भइहाल्यो। तर हामीले युज गरेको यो मध्ये कुन युज गरेको थियौँ? पोल युज गरेका थियौँ, अनि अर्को चाहिँ हामीले बेकन युज गरेका थियौँ नटल्किनेमा, र हामीले ट्राङ्गुलेसन गर्दाखेरि यो मध्ये चाहिँ, र अर्को चाहिँ हामीले ल्युमिनियसमा के को युज गरेका थियौँ भने सन सिग्नलको प्रयोग गरेका थियौँ। त्यो भनेको के हो त? हेलियोट्रप्स चाहिँ प्रयोग गरेका थियौँ। तिनै सिग्नलहरूलाई अझ तपाईँले के गर्नु त यसलाई चाहिँ क्लासिफाई गरेर राख्यो भने चाहिँ यसरी पनि राख्न सकिन्छ है त। ल यिनै कुराहरू लेख्नु त, ल सरल लिस्ट गर्नु त। ल नन ल्युमिनियसमा के के हुनसक्छ होला? पोल सिग्नल, मैले यहीँ लेखिदिएँ त थोरै तल सारेर। ल Pole signal, beacons, stone and brush, stone and brush, अनि अर्को चाहिँ टार्गेट सिग्नल, टार्गेट सिग्नल। यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ विभिन्न टाइप्सहरू चाहिँ हुन् है त। अब अर्को तपाईँ ल्युमिनियसमा चाहिँ हामीले युज गरेका सिग्नलहरू कुन कुन त पहिला त्यो लेख्नु पऱ्यो कि यसमा ल्युमिनियसमा हामीले युज गरेको सिग्नल कुन चाहिँ हो त? सूर्यबाट चाहिँ हामीले टल्काउने भनेको हो कि होइन? यसलाई के भन्थ्यो? हेलियोट्रप्स चाहिँ हामीले युज गरेको हो कि होइन? यो हुने रहेछ एउटा चाहिँ हामीले युज गरेको हो, जुन चाहिँ हामीले मिरर राखेर यसरी हेलियोट्रप्सको युज गरेका थियौँ। अर्को चाहिँ हाम्रो नाइट सिग्नलहरू, नाइट सिग्नल राति चाहिँ टावरमा लगेर चाहिँ हामीले राख्न सक्ने भयौँ। यो राख्ने केमा राखिन्छ भन्दाखेरि यसको लागि चाहिँ हामीले केमा राखिन्छ भन्दाखेरि अघि मैले तपाईँलाई भनेको थिएँ नि यो टावर यो के को लागि प्रयोग गरिन्छ भनेर चाहिँ सोधेको हुन्छ नि तपाईँले एमसिक्यूमा चाहिँ, यसैको लागि सोधेको, के को लागि युज गरिन्छ भनेर पनि सोधिरहेको हुन्छ नि होइन र? यसको लागि के को लागि युज गरिन्छ भन्दा सिग्नलको लागि अथवा चाहिँ हामीले के को लागि त अब्जर्भेसनको लागि, दुवैको लागि चाहिँ युज गरिन्छ। दुवैको लागि चाहिँ के गर्छ त हामीले युज गर्न सक्छौँ। यिनीहरू युज गर्ने भनेको के हो भन्दाखेरि चाहिँ हामीले टावरहरूको युज गर्छौँ भनेर चाहिँ यसलाई के भन्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बिब्ली टावरको चाहिँ बोथ के को लागि भन्दाखेरि चाहिँ सिग्नल र एमसिक्यूमा कहिले कहिले आइरहेको हुन्छ होइन, अब्जर्भेसनको लागि प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ भनेर भन्नु पऱ्यो है त। ल, यसरी चाहिँ हामीले चाहिँ डिफ्रेन्ट सिग्नलहरू भन्यो भने चाहिँ यिनै सिग्नलहरूलाई तपाईँले चाहिँ क्लासिफाई गर्नु पऱ्यो। जुन हामीले ट्राङ्गुलेसन युज गरेका सिग्नलहरू चाहिँ तिनवटा हो, त्यो मध्ये पनि यसलाई चाहिँ हामीले स्पेसिफिक भएर चाहिँ क्लासिफाई गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ त? यसरी चाहिँ हामीले क्लासिफाई गर्न सकिने रहेछ भनेर भन्नु पऱ्यो है त।